हेलो हेलो, रात्रिकालीन सबैलाई नमस्कार। आज चाहिँ हामी यो बचिम पोल्नको लागि एउटा जग्गामा जाँदैछौँ। रात्रि एकदम अँधेरो अँधेरो छ, हेर्दै गर्नु होला तपाईँहरूले भिडियो, फुल भिडियो आउँछ युट्युबमा। एकदम अँधेरो छ, एकदम पानी परिरहेछ। बिस्तारो हामी रात्रिकालीन अँधेरो मात्र हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। राम्रोसँग क्लियर देख्नु हुँदैन।
खुट्टाहरू खुस्किएपछि फेरि
ए यहाँ लडेको अवस्था हाम्रो सर,
बाटो यस्तै छ हजुर, के गर्ने,
बाटो यस्तै छ, चाहिने यसमा चाहिने एट्याचमेन्टहरू पुरै बोकेर हामी हिँड्दैछौँ।
लडे होइन, हल्का चिप्स्या मात्रै हो।
जुन अरिकाल बचिम पोल्दा के के चाहिन्छ त्यो सामानहरू बोक्दै राति राति हामी हिँड्दैछौँ। खासै भिडियो अब राति भएको कारणले क्लियर पनि देखेको छैन। अहिले पोलेको भिडियो तपाईँहरूलाई राम्रोसँग देखाइ फुस्किसक्यो। बाटो के देखायो, एकदम अन्धक झाडी मात्रै छ। तपाईँहरूले के देख्नुभयो होला यस्तोमा?
त्यही पनि हेर्नु होला सबैले, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, भिडियोलाई माया गरिदिनु होला।
यो भिडियोमा तपाईँहरूलाई के जानकारी दिन्छु भने यो बचिम कसरी पोल्न सकिन्छ, के के सामान चाहिन्छ, कसरी होसियार अप्नाउनु पर्छ यो पोल्दाखेरि। कयौँ मान्छेको ज्यान पनि गइरहेको अवस्था छ यो अरिकाल बचिम भनेर पोल्न जाँदाखेरि। यो चाहिँ कसरी पोलिन्छ, कसरी होसियार अप्नाउने, यसको बारेमा पनि जानकारी पाउनुहुनेछ यो भिडियोमा। अब करिब करिब हामी आउन लागिसकेको छ है। मलाई राम्रोसँग देखिएन, म मोबाइलको लाइट बाल्छु। हिँड्दैछौँ हामी, अँधेरो अँधेरो छ, चट्ट लाएर बाटो पनि देख्नु पऱ्यो, लड्दैछौँ। तर पानी पनि निरन्तर परेको कारणले धेरै अप्ठ्यारो छ बाटो।
आइहाल्यो क्या, नजिकै होला।
हेरौँ अब। सो गाइस, कुन हो खास वास्तवमा मलाई डेस्टिनेसन थाहा छैन त्यसको बारेमा, कुन ठाउँमा हो। म नि भर्खर आएको हो। पुरै हात गलिसकेको अवस्था छ। यो गल बोकेको छु मैले खन्नको लागि। गाह्रो छ हौ जिन्दगानी।
तिन चार कालमा
हुन त सजिलै पाएको चिजको त्यति महत्त्व हुँदैन कता हो।
उनीहरू मान्छे कडा हो।
हिँड्न त यो अलिअलि अनुभव हो पहिलाको। यता त कोदो पनि रहेछ त। के छ त हिँड्दा कस्तो भइरहेको तपाईँको?
हिँडाइ अब त्यस्तै हो भइरहेछ। अब पोल्न गइएछ क्या, हेरौँ अब अवस्था कस्तो हुन्छ। बाटो अब यस्तै छ क्या, लड्दै पड्दै आइएछ, हेरौँ। यी रहेछ के अरे बाटो।
राम्रैसित आइरहेको छौँ, निरन्तर जारी नै छ।
मासतिर पनि देखाउनु बुवाहरूलाई दाइहरूलाई जारी छ।
अलि ठाउँमा आएपछि देखाउँछु। यहाँ खर छ, यहाँ ठ्याक्क बोकेको अवस्था।
अनि के छ अवस्था?
अवस्था सबै ठिकै छ।
यहाँ तिलको ऊ छ,
यी हाम्रो
यता पनि छ है, उता उहाँ बुवा पनि हुनुहुन्छ
यहाँ अलिअलि छ हसौताहरू।
बाब्बे,
क्या।
ल
ल
मकैको डाँठ, तिल, आवश्यक सामानहरू जम्मै हामीले ल्याइराखेको छौँ।
के हो मकैको डाँठो। ल अघि बढ, अब अघि बढ, तलै अझै। ल अब त्यो बाटोतिर देखाउने छु है तपाईँहरूलाई।
हिँड्दा त चप्पल र जुत्ता पनि ब्रेक गर्दा हुन्छ होला, च्याप्प च्याप्प रोकिने खाले कि चिप्लिहाल्यो।
मेरो त हातै गल्यो यार गाइस, धेरै गाह्रो भयो। हात खाली छैन, एउटा हातमा क्यामेरा, एउटा हातमा मोबाइल, लाइट बाल्नको लागि। अनि सामानहरू तल तलबाट भेट्यो कि माथिबाट?
यसलाई पहिला फाल्नु पर्छ कि, यसलाई फाल्नु पर्छ होला पहिला। यसरी भिज्नु भयो, लुगा भिजिसकेको मरेको छ।
यसको पोल्नको लागि यता पनि देख्न सक्नुहुन्छ, यहाँ यो घसौटाहरू छ।
यो तल गएर फाल्नु पर्छ होला पहिला।
यहाँ अलिकति यो हाम्रो दाउरा सानो सानो झिक्रा दाउरा, यहाँ थोरै खर छ। अनि के छ नरबहादुर,
सबै ठिकै छ भाइ, तयारी हो, एकदम ठिक छ।
कस्तो लागिरहेको अहिले? अब तपाईँहरूले बाँच्यो भने यो फुल भिडियो चाहिँ भोलि हेर्न सक्नुहुन्छ युट्युबमा, नत्र अब त्यस्तै भयो भने अब यतिकै हो।
बाँच्नु यत्तिकै हो, ठिक छ, केही फरक पर्दैन।
कता गयो? यो तल गएर फाल्ने हो। नलसम्म
ल भन्नुहोस् के कस्तो लाग्यो?
ठिक छ, जे होस् भनेको आइएछ अब गर्न चाहिँ नि यो अब सबै हामी अब दाजुभाइहरू सबै मिलेर आइएको छ। एउटा के रे काट्ने के रे बच्छिमको लागि आइएछ के अरे, हामी बच्छिम काट्ने भनेर अब सबै आइएछ।
बच्ची
हेरौँ अब यस्तो बाटो आइएछ, हेरौँ के हुन्छ स्थिति। अब निस्किने बेला चाहिँ नि अब भ्याएपछि चाहिँ नि अब फेरि अर्को भिडियो आउँदैछ, हेरिदिनु होला। जे होस् भनेको हजुरलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला युट्युब च्यानललाई। त्यही हो, अब आइएछ, हजुरहरूले देखिराख्नुहुन्छ। अब हामीलाई पुरा हाम्रो भइरहेको छ यहाँ, पुरा फुल भिडियो हजुरहरूले हेरिराख्नुहुन्छ के अरे। ल हस्,
ल गाइसहरू, अब यो फाँड्ने कार्यक्रम भइरहेको यहाँ केटाहाडीमा। यो फाँडी भ्याएर च्याट्ट पोल्न सुरु गरेपछि तपाईँलाई देखाउँछ फुल भिडियो। तर अलिकति जोखिमै काम छ यो पनि। आउन त आइयो, बा छ कि छैन भन्ने दोधार भइरहेछ। हेर्न सक्नु यहाँ अलिकति
ल भयो,
माउनी उडेको छैन त नि।
बन्दी भयो होला।
हजुर
भयो, ल
धेरै त माटो त होइन त खासै।
ल नरे आइज, खन्न आइज।
अहिले खन्ने आगो नबालिकन
आगो त बाल्नु पऱ्यो नि।
ल भेडा तपाईँले दिन्छु,
के अरे
कति लामो बनाउने स्ट्यान्ड आफै एडजस्ट गर्ने, त्यता देखाउनु तपाईँले ठ्याक्क होइन।
मैले समाउने? हुन्छ ल ल
त्यो केही भयो भने यस्तो गर्ने, यो चाहिँ खिच्ने, उता होइन यो खिच्ने, होइन
हुन्छ हुन्छ ल।
कि छैन छ कि छैन के आएको छ?
यो बत्ती मर्छ क्या, रेकर्ड भइरहनु।
त्यो पनि छ दुलो कता हो?
कता छ कुटो कोदालो?
खोइ त लाइट ठुलो ल्याउनु
कुमार बालहरू थियो।
अस्ति त माउत बुझ्नु पो थियो, अहिले छैन त।
बासमती हाल
गाइजहरू सबैले हेर्नु होला है,
माटो चाहिँ कति बगायो नि।
कि छैन,
माटो त तलैसम्म फालेको छैन।
कहाँ त दुलो त
ओ त्यहीँ छ, निकै रहेछ। भ्याउला फेरि
हुरुर गाउला नि।
गाइजहरू सबैले हेरिदिनु होला। हामीले बच्छिमको लागि आइएछ काट्ने कुमार हाम्रो युट्युबको मेन ओनरजीले उहाँ
आगो त बाल्नु पर्छ है।
ल आगो बाल्नु, आगो बाल्नु।
गर्दै हुनुहुन्छ। गाइजहरू सबैले हेरिदिनु होला है, हाम्रो यहाँ पोल्ने कार्यक्रम भइरहेछ। यसमा चाहिँ नि अब हेरौँ, अब भर्खर आगो बाल्ने कार्यक्रम
आगो बल्दैन के आएको छ? कता
चिल्लो बनाउँदै हेर्नु ताल।
भइरहेको छ के अरे।
यो पारेर जिस्किया जस्तो भइहाल्यो।
मर गयो नि।
म थाहा पाइसकेँ।
मैले हुँदैन भने
ल चाहिँ फेरि लाग्यो नि, अब वर्षको टाउछ होला।
म त हरले बोल्थेँ।
म चाहिँ छैन पर्ने अलिअलि
त्यो सिक्टा पनि लिएर आउनु त्यहाँ बाउ लाइटको त्यो सिक्टा पनि हटाउनु त्यो साइडमा
अब आगो बाल्ने कार्यक्रम भइरहेछ। गाइजहरू सबैले हेरिदिनु होला।
यता यतापट्टि खान्थ्यो के यतापट्टि राख्ने, यतापट्टि राख्ने
त्यो पातीको सिटाहरू त्यो अलिअलि हाल्दै गर्नु पऱ्यो। आगो त गुन्नु नि बोल्नु पऱ्यो। एकैचोटि धेरै हाल्नु नि हुन्न फेरि।
पाथीको त्यो हो त्यो त्यो
गर्दै गर्दै
खन्न त कहाँबाट खन्नु पर्छ ल?
भाइ कस्तो महसुस भइरहेछ? पोल्ने कार्यक्रम भइरहेछ के अरे होइन?
अँ ठिकै छ। अहिले किराहरू टोकिरहेको छ यतातिर, लामखुट्टीहरू।
के छ कुमार, के भइरहेछ?
यो भर्खर आगो लाग्ने कार्यक्रम भयो, अब हेरौँ।
आगो लाउने कार्यक्रम भइरहेछ है, त्यही त नि।
हजुर
ल गाइजहरू हेरिदिनु होला है, आगो लाउने कार्यक्रम भइरहेछ। यसपछि चाहिँ यसबाट चाहिँ हामीले के फल पाइन्छ, के निस्किन्छ त्यो पनि हजुरहरूलाई सबैलाई म देखाउँछु, हेरिदिनु होला। हाम्रो कुमार दुधराजजी उहाँ युट्युबको ओनरजी उहाँ हुनुहुन्छ।
माउथ यो है मिलेको
छ माउस देखि भएन।
यो रातिमा आउँदैन कि अरिङ्गाल त भुन्नु आउँछ।
आउँदैन नि राति।
गाइज हेर्नुहोस् धुवा।
मलको माउ आउँदैन,
कताबाट खन्नु सुरु गरौँ?
तलबाट खन्ने होला नि त्यो।
डढ्ने होइन यो त,
खै मामा कति जानु
बोल्ने होइन,
खै
ठुलो कोदालो भएको भ्याट
सानो भयो त।
कुमार त्यसो अफ भइरहेछ त, त्यसो अफ भइरहेछ त, ए चलिरहेछ।
हजुर, चलिरह साइडमा गर्नु, यतापट्टि साइडमा हेर्नु
मामा कति जानुभयो?
त्यो रातो पिलपिल हेर्नु,
चलिरहेको
रातो रातो त बोलेछ त्यो
माथिबाट बाउराहरू।
टाइम पनि चलिरह।
ल ल ल ल
ल गाइजहरू सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अनि पोल्ने कार्यक्रम हाम्रो उता बुवा आइपुग्नु भयो लाइट लिएर।
के छ मा अलिअलि
छ म
अलिकति हर दिएर आयो, हर नभए बित्तिकै गुन्नु लगाइदिइहाल्नु पर्छ। अलिक सुकाएर
खुर्पा खै
मामा आउनु त ल के यहाँ छ ल
खुर्पा कता राखेँ, सुकाएर राख्नु माउ आउने बित्तिकै झ्याप्पै लगाइदिइहाल्नुपर्छ।
घाँस काट्ने
यता पो रहेछ,
बा चोर दुल्लो छ कि
खै
चोर दुलो होला, त्यही छिटै लगा।
यता आएर होइन यहाँ चाहिँ कहाँ आइसक्यो।
यता चोर दुलो छ होला।
यसले चोर पनि बनाउँछ मान्छेले।
नरे यता हेर्नु त आउनु त, उताबाट खै
अलिक तल तल खण्ड झर्छ त, चोर दुलो है।
ए अर्को पनि बनाइरहेछ,
यताबाट झऱ्यो,
ल माउ निक्लिन थाल्यो कताबाट
यता रहेछ नि माउ त,
चोर दुलो बनाइरहेछ।
ठोक्नु नि
खुर्पाले त कुमार
ल है खुर्पा चाहिँ कता
यो फाल्नु।
लगाइजहरू हेर्नुहोस् है, अब चाहिँ नि आउँदैछ माउ आउँदैछ त्यहाँ।
चाउरी मर्न थाल्यो अब त झन्।
चोर दुलो बनाइरहेछ माउहरूले।
अँ यहाँ रहेछ माउ, यता छ यार,
एउटा त्यो एउटा माउ हो,
ल है
मारिहाल्नु भ्याट्टी दुलो खतेर नि
टोला टोला
छ यता दुलो, यो होइन दुलो
हो,
त्यो दुलो
के को
त्यसलाई बन्द गरिदिने हो।
बुझाइदिनु हुन्छ कि बन्द गरिदिनु हुन्छ।
बुझ्दिन दुलै हो यो, यत्रो भन्छ खन्दैन होला यो खन्नु त अहिले।
ए चोर दुलो बनाइरहेछ। यहाँ अकर्मण गरे पनि फुत्किएर भाग्ने दैलो बनाइरहेछ।
यता पनि कराउनु थाल्यो,
ल है ल है
ल गाइजहरू हेरिदिनु होला। हेर्नु
बोल्नु बोल्नु भटाटा बोले बोले गर्ने यता मान्छेतिर पनि देखाउनु।
मामा त सिटाहरू भएको
आगो बाल्ने काम भइरहेको छ। हामीले यो पश्चिमको पोल्न आइएछ, हामी जङ्गलमा आइएछ, हामी सबै दाजुभाइ मिलेर आइएछ। हेरौँ के हुन्छ, यसको चाहिँ नि के निस्किन्छ हेर्दै जाऊँ।
तातो तातो बनाउनु पर्ने यहाँ छ कि
यताबाट हान्छु,
सबैले माया गरिदिनु होला।
कस्तो यो यसलाई जोसी तात्न पर्ने यो खर्गा।
हेर्नुहोस् न गाइजहरू, धुवाँ कस्तो मजाले उडिरहेछ नि है, हेर्नुहोस् है। भर्खर आगो बाल्ने कार्यक्रम भएछ, तर भित्र अब मालपानी छ छैन हेरौँ। धेरै मिहिनेत गरिरहेको छ, दुःख गरिरहेको छ, यसको नतिजा के निस्किन्छ हेरौँ।
यता पनि रेडी गरेर राख्नु, यता पनि भ्याङ आउनु
माउ त छ धेरै नै छ माउ।
अनि दाइ के छ हालखबर, के ठिक भइरहेछ नि दाइ? अनि आगो लाउने कार्यक्रम भइरहेछ नि, उता कुमारलाई टोकिसके जस्तो।
अँ ठिक भइरहेछ, यहाँ आगो लाउँदैछ।
ओहो आगो झन् धेरै बल्यो। ल है ल है, आगो लाउने कार्यक्रम भइरहेछ
हो
क्या हो
के अरे।
आगोले हौ,
अहिले माउ टोकिसक्यो।
आगोले के हो
यहाँ आएको माउ
त्यता नि छ
मारिदिनु भयो, यहाँबाट फुत्ती निस्क्यो, यहाँबाट निस्क्यो हौ।
माउने आहा
ल आगो त अर्को पनि गरिराख्नु हो त्यहाँ साइडमा।
बिहा हो
भ्याएको एउटा
त्यो त्यो उसको त्यो तिलको च्याङ्टा
बुवाले फेरि अब अझै आगो नपुगेर तिलको दिँदै हुनुहुन्छ।
त्यस्तो इन्डस्ट्री नआउँदो रहेछ।
चप्पल धोइँदैन है क्या,
चाहियो त
आगोले हौ,
होइन मावै बस्यो
होइन
पेट्रोल हालेर उ गर्नुपर्ने रहेछ।
गाडी हाले हो
खै बसेको थियो चटक्कै पारेर अरिङ्गाल जति नि भएको छैन।
ल हाम्रो युट्युब ओनरजी हाम्रो कुमारजीले चाहिँ नि खनिराख्नु भएको छ, हेर्नुहोस् उहाँको मिहिनेत हेर्नुहोस्।
अब फेरि कहाँबाट आयो त मामा चाहिँ?
हाम्रो कुमार जुतराजजीले आगो लागिरहेको छ।
यहाँबाट निस्क्यो हौ। दुलो त पत्ता लगाउनु सक्नु धेरै टाढो रहेछ, फेरि खनियो अनि फेरि सानो भयो।
गल्ली होइन
गल्ती गर्दा
यसलाई धुवा लाउनु पर्छ।
समाउनु देख्दा के छ, च्याप्प चुपेर राख्नु यता खन्छ।
धुवा लगाएछ सबै, धुवा लगाएछ सबै आत्तिएर मर्छ क्या धुवाले। त्यो मुख बन्द भएको कि यहाँ मुख बन्द भएको कि यिनीहरू हिँड्ने बाटोमा
कता हो कता हो,
झोला जस्तो सबै हातमा टोक्ला है फेरि।
यता लाइट देखाउनु त, लाइट देखेर पर्छ त्यो धुलोमा।
माउ हेर्नु त।
यताबाट निस्किनु सुरु भइरहेको
त्यसलाई
यति यहाँ राख्नु
धोलाइदिनु पर्छ, धोलाएपछि जम्मा आत्तिएर
त्यो बोलौँ खै गलिदिनु त,
गोल कहाँ छ फेरि। अब
यताबाट खन्नु थाल्नु पऱ्यो।
म हाल्छु।
अलि यति धेरै भागै खन्नु पर्छ।
दाइले खनिराख्नु भएको छ। गाइजहरू हेर्नुहोस् त कति गाह्रो छ है यो गर्नलाई चाहिँ। अब जस भनेको एउटा मुखको स्वादको लागि खानाको लागि गरेर हामी अब आइएको छ।
यता बाल्छ नरे,
यो दाइले यहाँ खनिराख्नु भएको छ, यता आगो बलिरहेको छ, हेरिदिनुहोस्। अब त्यो मेहनत गर्दा पनि अब त्यसबाट केही प्रतिफल आउँछ कि आउँदैन केही समयपछि हजुरहरूले थाहा पाउनुहुन्छ के अरे।
ल म भुरुर आउला है फेरि।
अरू कुमारजी उहाँले खनिराख्नु भएको छ, हेरौँ उहाँको मेहनत हेर्नुहोस् गाइज। दाइले खनिराख्नु भएको छ जङ्गलमा, हेर्नुहोस्।
धेरै यतातिर छ यो माथितिर। यसलाई यहाँ सार्ने भयो,
माछा
यो सारिदिउँ यहाँबाट
खुर्पाहरू नहरा है,
हेरेकोमा बनायो।
ए ठिकै रहेछ त, ठिकै छ।
खुर्पाहरू कता कता छ अलि काट्नु पर्ला।
कहाँबाट
एउटा फत्तै आयो।
ए टोकिसक्यो? लौ त नि लौ, भनेपछि सुरुवात भइसक्यो उसमा।
पुरा
गाह्रो छ गाह्रो छ
लडे त हो यो
माउ मात्रै छ त, हेर्न आउनु न, यहाँ हेर्न आउनु।
नि त। ओहो बल्ल चिज भेटियो है।
पाहाडमा चिजबिज गएछ र माउ मात्रै यत्रो लिन्छौँ।
देखाएको छ।
त्यो अझै यता यो कालातिरै छ।
हो यो धुवा नै हो, धुवाहरू बसेपछि उनीहरू जम्मै आत्तिन्छ।
चाका त कतै छैन,
उ त्यो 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 तिलको त्यो बोलेको चाहिँ
यहाँ छ यो ठाउँमा माउ मात्रै छ।
त्यो तिलको धुवा लाग्यो म त्यहाँ फुकेर।
त्यो चाहिँ मुठा मुठा
समाउनु त ए
त्यसो बाहिर बोल्नु
यस्तो हान्ने हो त्यहाँ,
कुमारले
आगो पनि छिट्टो बोले होइन फेरि,
यता लाइट देखायो यताबाट बाउले।
त्यो बाउ निस्किन थाल्यो।
ल अरू अरू छिटो बाल्नु यो बेलामा चाहिने।
आगो पनि भेटभेट बोल्दैन, ओसिया सबै
खर पनि अलिकति दिनु त,
माउ हो माउ यतापट्टिबाट गएको।
खरिदिनु खरिदिनु खरिदिनु
खर खर खर
ल गाइजहरू अब हाम्रो भिडन्त लडाइँमा चाहिँ नि अब जस भनेको अब चाहिँ नि हामी चाहिँ नि अब भिडन्त हुन लागिसकेको छ।
खरिदिनु खरिदिनु
हेरौँ हाम्रो दुश्मन पार्टीहरूले चाहिँ वार गरिराख्नु भएको छ भित्रभित्रबाट।
लडाइँ परिसक्यो।
हेर्नुहोस्
अब
एउटा
अब लडाइँमा आइसकेको छ। अब भिडन्त अब बुवा हुनुहुन्छ, अनि बुवा कस्तो लागिरहेछ, के हुँदैछ?
एकदम लडाइँमा अब भिडिसक्यो, हामी लडाइँ भिडिसक्यो।
लडाइँ भिडिसक्यो। लाइट यसो गर्नु न हजुर, यसो
अब
ब्यालकुल ब्यालकुल
फेस देखाउनु न हजुर, लाइट यता बाल्नु न, रोक्नुहोस् है।
ए हामी लडाइँ भिडिसकेछौँ।
देखाउनु
हाम्रो बुवा
अब के हुन्छ, उसले जित्छ हामीले जित्छ, लडाइँ त हामीले जित्ने कार्यक्रममा हामीले योजना मिलिसकेका छौँ।
यता छ यतापट्टि
हो, तर हामीले लडाइँ जित्नै पर्छ बुवा है।
जित्नै पर्छ, जित्नै पर्छ।
त्यही दिन हेरौँ अब के छ, दुश्मनहरू भित्रै छन् के अरे, अझै आछन्
ए दुश्मन सहरा सहरा दुश्मन छ त्यहाँ।
दुश्मनहरू सबै भित्र छन्। हेरौँ अब दुश्मनहरू कुन बेला बाहिर निस्किन्छन्।
त्यो खर दिनु पऱ्यो।
हेर्नु अब
खर
भिडन्त भइरहेको छ के अरे, हेरौँ अब।
खर्च पार्नु है बाबु।
खर अलि सिकाएर राख्नु पऱ्यो बाबा, अनि गिटिक बनाउनु
म त अलि फैलिसकेको छ है। ल
कति पातेर
गाह्रो पर्छ क्या हो,
गाइजहरूलाई हेर्नु होला,
सामान पुग्दैन कि क्या हो,
हाम्रो हतियार चाहिँ नि अलिकति कम भएछ। जे होस् भनेको हतियार भनेको अब हामीले गरिरहेछ, हेरौँ अब के हुन्छ।
गोली गोठाहरू अलिक कम जस्तो छ।
गोली गट्टाहरू अलिक कम भएछ। बुवा त्यो बोरा दिनुहोस् त मलाई एकचोटि। ल गाइजहरू सबैले हेरिदिनु होला, म चाहिँ यहाँ फ्ल्याट बसेको छु। म पनि चाहिँ कुन बेला कहाँ चिप्लिन्छु थाहा छैन, त्यही पनि गाइजहरू हेरिदिनु होला है।
रेडी गर्नु है बा। माउ है त्यो
के छ माउहरू के छ
अब रेडी हुन लागिसकेछ।
टोक्यो
आँखामा आगो पऱ्यो।
कुमार,
हजुर
अनि के छ, के भइरहेछ?
यो आँखामा अलिअलि आगो पऱ्यो।
आँखामा अलिअलि आगो परेको रहेछ।
ठ्याक्कै
दाइ के भइरहेछ यता?
हजुर
ल है,
खै मलाई त एउटा टोकिसक्यो, अब
टोकिसक्यो भन्छ आक्रमण गरिसक्यो।
आक्रमण गर्न सुरु गरिसक्यो।
यहाँ हाततिर पनि लागेको
तर हामी चाहिँ यसरी डराएर पछि पर्न हुँदैन, हामीले जितिन्छ यो लडाइँ।
मरेन।
खन्ने हो
ल है ल है,
ल सोलो हुन्छ।
उताबाट यताबाट खन्नु, त्यहाँबाट यो कुटिल खन्नु, त्यहाँबाट जाने।
होइन होइन, त्यता नि छ र
यता छ दुधो ठ्याक्कै।
कता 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 हो
एउटा हात त मिल्दै नमिल्दो रहेछ
फेरि
देख्नु के छ हात?
टोकेको।
त्यता माउ हो र निस्केला नि फेरि
टोक्यो,
ए दुख्यो, सुन्ने त यत्रो त हुन थालेछ।
त्यता माउ निस्किन्छ कि।
ए टोकिसक्यो, सुन्निसक्यो,
अहिलेसम्म टोकेको छैन।
ए अब मलाई देखिरहेको छ नि।
पुरै खिचिरहेको भयो। भोलि युट्युबमा आउँछ यो।
यहाँ देखाउ त।